First match 19 run, second match 90 run होइन। जुन वेस्ट इन्डिज टिमले जब स्क्वाड एनाउन्स गरेको थियो, विक स्क्वाड एनाउन्स गरेको थियो एज पर होइन हाम्रो सोचाइ, किनभने वेस्ट इन्डिज एबाट खेल्न आएको जुन खेलाडीहरू थिए तिनी खेलाडीहरू जुन लास्ट टाइम आएको थिए त्यसको थोरै कोही बहुत खेलाडी सेम पनि थिए, तर मान्छेले चाहिँ अलिकति विक टिम चाहिँ वेस्ट इन्डिजले पठायो भनेर भने होइन। I agree, I disagree as well होइन। दुईवटा कुरा, वेस्ट इन्डिज नाम रिप्रेजेन्ट गरेर आइरहेको बेलामा चाहिँ हो वेस्ट इन्डिजको रेगुलर केटाहरू नआएको भन्ने एउटा कुरा होइन, बट एउटा कुरा हामीले के कन्सिडर सुरुमा गरिहालौँ भन्दाखेरि चाहिँ यो स्क्वाडमा भएको धेरै खेलाडीहरू चाहिँ आइपिएल सिपिएलहरू खेलेको खेलाडीहरू होइन, जुन एउटा मच लार्जर मच बिगर खालको एउटा इन्भाइरोमेन्टमा T20 I खेलेको, T20 खेलेको, T20 I भने T20 खेलेको होइन। भनेपछि इन टर्म्स अफ एक्सपिरियन्स यस्तो होइन कि यो कुनै पनि लेस एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ खेल्न आइरहेको छैन होइन। अकेल हुसेन, होल्डर होइन, अनि फेबियन एलेन होइन, मेयर्स। सो यहाँ एउटा राम्रै एउटा एक्सपिरियन्स बोकेको स्क्वाड आइरहेको र हाम्रो रेस्पोन्सिबिलिटी होइन कि तिमीले हामीलाई कममा हाँक्छौ होइन। हाम्रो काम के हो भने तिमीले कम हाँकेर पठाएको तिमीलाई धुलो चटाउने हो, जुन हामीले सेकेन्ड गेममा गरेर देखायौँ होइन। र आज दुईटा इन्सिडेन्ट भएको छ मोस्ट इम्पोर्टेन्ट। सुरुमा जसरी हाम्रो विकेट्स गयो, दुईटा विकेट्स गइसकेको थियो होइन, कुशल भुर्तेल र रोहित पौडेल हामीले गुमाइसकेपछि त्यसपछि जुन हामीलाई डर थियो कतै अन्तिमका रनहरू हान्न टेलेन्डर गुहार्नु पर्ने त होइन, कतै बसेर हामी यसरी होइन ओ प्लिज दाई, प्लिज करण दाई, दाई छोइदिनु दाई, सोमपाल दाई एउटा टपेज हुन्छ नि, हामी त्यहाँ त पुग्दैनौँ भन्ने डर थियो, त्यहाँसम्म हामी पुगेनौँ। त्यसपछि जुन इनिङ्स बिल्ड भएको छ आसिफ शेख र सन्दीप जोराबाट होइन, फोर्थ विकेटको लागि हाइएस्ट पार्टनरसिप हो नेपालको इतिहासको, पहिलो कुरा। अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ मलाई स्पेसल्ली एउटा स्पेसल लाग्यो र might be a momentum shifter, might be a momentum shifter है। अब त्यो तपाईँले कसरी हेर्नुहुन्छ, वाज अकेल हुसेनको त्यो ओभरमा आसिफ शेखको चार्ज होइन, किन भन्दाखेरि जब त्यो बलर एउटा इफेक्टिभ भइरहेको थियो होइन, आसिफ शेखले चाहिँ त्यहाँ जुन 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 हिसाबले लङ अफमा बाउन्ड्री खेलिदिए होइन, त्यसपछिको बल कट गरे होइन, त्यो ओभरमा चाहिँ उनले रन जेनेरेट गरिदिए होइन। सो I think त्यसले पनि चेन्ज चाहिँ लिएर आएको थियो कि ओके है ब्रो ठिक छ, गछ दुई wicket but we are good enough, हामी एउटा यो इनिङ्सलाई बिल्ड गर्न सक्छौँ भन्ने कन्फिडेन्स आयो। त्यसपछि सन्दीप जोराको अनएक्सपेक्टेड इनिङ्स है, अनएक्सपेक्टेड यदि कुराहरू हुनु छ भने, अकस्मात कुराहरू हुनु छ भने सन्दीप जोराको इनिङ्स जस्तो होस् होइन, सोचेको थिएन भइदियो होइन, त्यो होस्। र एउटा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको के भन्दाखेरि T20मा होइन कहिले को चल्छ कहिले को चल्दैन कहिले के होला र स्क्वाड लाइक अस होइन, हामी यहाँ बसेर डेभलप नेसन्सको प्याटर्नमा कम्पेरिजन गर्न सक्दैनौँ हाम्रो देशलाई होइन। हामीले डेभलप भइरहेको देश हो जसको एउटा प्याटर्न छ, जसको एउटा गभर्निङ बडिजहरू होइन चलिरहेछ ग्राउन्डमा, there has been a lot of hard works over the हुन्छ नि 2 decades 3 decades होइन, त्यो हिसाबले काटछाट गर्ने हामी कुरा गर्न सक्दैनौँ हाम्रो देशको बारेमा सोच्ने भने। हाम्रो देशमा के हुन्छ, समय र परिस्थिति चाहिँ सम्हालिदिने मान्छे चाहिन्छ होइन, जसले चाहिँ गाह्रो परिस्थिति सम्हालिदिन्छ। र अहिलेसम्मको घटनाले के देखाउँछ नि, गाह्रो परिस्थिति एनी how maybe त्यो एउटा बाई the books हुनुपर्ने तरिकाले होइन होला होइन, जस्तै हाम्रो पावर प्लेमा रन आउँदैन होइन, हाम्रो वास्तवमा भन्यो भने मेन इस्यु जुन T20मा छ हाम्रो पावर प्लेमा रन आउँदैन होइन, र फिनिसमा पनि हाम्रो ब्याट्सम्यानतिरबाट फिनिसभन्दा बढी टेलेन्डरतिरबाट फिनिस आइरहेको हुन्छ होइन। सो त्यो त एउटा मेजर इस्यु त हाम्रो रहेकै छ होइन। त्यो बावजुद पनि जब डन गर्ने चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो क्या होइन, कुनै पनि स्पोर्ट्समा जब डन गर्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा र त्यो आज भएको छ। I hope यो कन्टिन्यू होस् है। र I think जब हामी बलिङ पनि गर्न आयौँ होइन, जब हामी बलिङ गर्न आयौँ, मलाई सुरुबाट नै दिपेन्द्र सिंह एरीको जुन किसिमले सटिक राखेको थियो नि होइन, जो उसले होइन बारम्बार राख्ने हो है, र मैले यहाँ उसले भन्दै गर्दाखेरि चाहिँ म के भन्छ अरे रेस्पेक्ट नगरेको चाहिँ होइन, फेरि यो लाग्न सक्छ अलिकति सेन्सिटिभ छ हाम्रो नेपाली क्रिकेट, उसले भन्दैमा चाहिँ मैले त्यो नगरेको होइन है। तर मलाई के लाग्छ नि, म एज अ कन्टेन्ट बनाइरहेको छु भने चाहिँ अब त्यो होइन दाई यस्तो यस्तो सेन्टेन्स युज गर्दाखेरि चाहिँ I don't think त्यो एउटा न्युट्रालिटी पोइन्ट अफ भ्यूबाट बोलिरहेको हो कि होइन भन्ने कुरा हुन्छ भनेर मात्रै म एउटा बाहिर बसेको दर्शकको तरिकाले म बोलिरहेको छु है। सो यसलाई यो बढी परिकल्पना गरेर होइन डिसरेस्पेक्ट यहाँको एङ्गलमा चाहिँ नबुझ्नु होला है, पहिले म यो चाहिँ भन्न चाहेँ होइन। सो मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ जसरी त्यो सटिक राखियो र फिल्ड सेटअप जुन हिसाबको थियो त्यसले प्रेसर एड अन गर्दै गयो र I mean त्यो त ब्रिलियन्ट पावर प्ले हो हाम्रो लागि होइन। र त्यसपछि अब कमब्याकको स्टोरी छ होइन, अब आदिलको कमब्याक थियो होइन, र कमब्याक एउटा राम्रो तरिकाले भएको छ। र I think maybe आदिलले आज 4 विकेटले पनि उनले सोच्छन् होला कि होइन लाइन अलि मैले चाहिँ कन्सिस्टेन्स राख्न सकिनँ, अनि कन्सिस्टेन्स लाइन चाहिँ ओभर the overs हुन्छ नि, मैले हरेक जसरी सोचेको थिएँ राख्न चाहिँ अलि सकेन। बट आज टप्पा हिट खाने र प्लानमा स्टिक गर्ने कुरामा चाहिँ ठिक थिए होइन। किन भन्दाखेरि हामीले देख्यौँ भने उनको दुईवटा एप्रोच थियो। एउटा एप्रोच भनेको चाहिँ आउटसाइड अफ खेलाउने, either good length or full length होइन। मोस्ट अफ the time ऊ त्यो जुन हुन्छ नि फुल लेन्थ जुन हान्न नदिने खालको एप्रोच नै लिइरहेको पनि थिए होइन। त्यसपछि उनले बोल्ड गरे होइन। अर्को भनेको चाहिँ सर्ट अर गुड लेन्थ हुन्छ नि, सर्ट अर गुड लेन्थको बिचको जुन एरिया छ त्यसमा चाहिँ जुन एउटा हुक अर पुल हान्न दिने होइन त्यो सेटअप। सो यो दुईटावाला सेटअपमा चाहिँ स्टिक थियो र फिल्ड सेटअप त्यही हिसाबले थियो होइन। अब जुन उनले लेफ्ट ह्यान्डरलाई सुरुमा आउट गरेर गुलसनले ब्रिलियन्ट क्याच है, गुलसनको त्यति बेला पनि ब्रिलियन्ट क्याच, गुलसनको लेटर अन the innings पनि ब्रिलियन्ट क्याच होइन, र सुरुमा कुशल भुर्तेलको ब्रिलियन्ट क्याच होइन। जब त्यति बेला उनले इनिङ्स त्यो चलिरहेको थियो त्यति बेला जुन थर्ड म्यानमा क्याच छोप्यो नि हो, त्यसले चाहिँ एउटा इन्टेन्ट क्लियर थियो कि त्यो बल किन फालिएको भनेर होइन। हो कनेक्ट भएको भए होइन लङ अफ अर मिड अफको माथिबाट जान्थ्यो होला बल होइन, त्यो दुइटाको ग्यापतिरबाट होइन, या कभर्सको माथिबाट जसरी भए जान सक्थ्यो होला। तर पोइन्ट के भन्दाखेरि चाहिँ टप एज लाग्यो भने चाहिँ क्याच जानुपर्छ है होइन। टप एज लाग्यो भने होइन आउटसाइड बाहिर एज लाग्ने बित्तिकै चाहिँ थर्ड म्यानमा जान्छ, थर्ड म्यानमा फिल्डर सेट हुनुपर्छ। र जुन क्यारी त्यहाँ गरेको छन् गुलसनले, सो त्यो एउटा टिमको प्लानहरू चाहिँ स्टिक भएको देखियो क्या होइन। अवे जाने, अवे जाने, बाहिर जाने, बाहिर, किनभने खुट्टा नचल्ने ब्याट्सम्यानलाई त जति सक्दो बाहिर खेलाएको बेटर हो नि त, किन रिच गर्नको लागि चाहिँ उसको खुट्टा चलिरहेको छैन भने there is a chance कि एज लाग्न सक्छ, क्याच उठ्न सक्छ होइन। सो त्यो प्लान्स एक्जिक्युट भएको हेर्दा मजा आयो होइन। मेन चाहिँ प्लान एक्जिक्युट भएको हेर्दा मजा आउँछ क्या होइन क्रिकेटमा स्पेसल्ली। सो त्यो फिल भयो आजको म्याचमा हामीले जब बलिङ गऱ्यौँ एज अ युनिट, because यो मार्जिन रिगार्डलेस अफ यो बी टिम हो ए टिम हो, ह्युज मार्जिन यार। टी20मा 90को मार्जिनले हराउनु भनेको सानोतिनो कुरा होइन यार, एकदमै ह्युज मार्जिन हो। र होल्डर जस्तो टिम, होल्डर जस्तो प्लेयर छ, हुसेन जस्तो प्लेयर छ होइन, छ त यत्रो सिपिएल खेलेको छ त यिनीहरू, तर गर्न उनीहरूले सकेन होइन। सो यहाँसम्म यदि भिडियो हेर्नुभयो भने चाहिँ मैले अगाडि चाहिँ भनेन, तर च्यानललाई सब्सक्राइब र लाइक चाहिँ गर्नु होला है। सो एकचोटि हामी स्टार्ट्सको बाटोतिर लागौँ होइन। सो अब यो 140 173 को भइहाल्यो होइन। दियौँ, I think man of the match Asif Sheikh, okay होइन। पावर प्लेमा अफकोर्स यो डोमिनेसन छ हाम्रो। मिडल ओभर्समा अब यो इरेलेभेन्ट, फाइनल त यिनीहरू खासै खेल्दै खेलेन, के भन्ने यिनीहरूलाई होइन। तर हामीले आज कन्ट्रोल पर्सेन्टेज हेऱ्यो भने 78 जोरा, I mean pull shot होइन, यहाँ प्रोडक्टिभ सर्ट पनि पुल सर्टै छ, यस पुल सर्टै छ होइन। र वागन will हेऱ्यौँ भने पनि गुड वागन will, उसले जुन लेग साइडतिर बढी डोमिनेटिङ र जुन किसिमको सर्ट्सहरू खेलेको छ र लास्ट टाइम राम्रो खेलेको जो प्लेयर थिए होल्डर, उसलाई पनि आज हामीले होइन त्यो दबदबा राख्न दिएनौँ, that was good होइन। र अब बलर तर्फबाट हामीले आदिल आलम हेऱ्यौँ भने आज उसको जुन अघि नै मैले कुरा गरेँ नि होइन, यी सर्ट अफ गुड लेन्थ होइन, जुन मैले भन्न खोजेको थिएँ होइन, सर्ट अफ गुड लेन्थमा जुन उसको दुईवटा विकेट निक्लिएको छ, गुड लेन्थमा एउटा विकेट र फुल भन्छ नि, हो यो प्याटर्न क्या, मैले यही प्याटर्न कुरा गरेँ क्या। यहाँ ड्रप खुवाएको बलहरू जुन अब आइँदैन कर्सरले कति देख्नु भएको छैन, यो सब यहाँ खुवाइरहेको बल भनेको के भन्दाखेरि अब हेर्नु न, लगभग लगभग अब यो लेफ्ट ह्यान्डेडलाई गर्दाखेरि अफ स्टम्प यहाँ भने it's to wide होइन, it's like I mean यो विकेट त at least it's like I don't know maybe sixth stump होइन, सिक्स स्टम्पवाला लाइन होइन। सो यहाँवाला इनिङ होइन जुन फुल लेन्थ थियो, अनि त्यहाँबाट मैले जुन भने पुल र हुकको लागि गुड लेन्थमा एउटा र अर्को सर्ट अफ गुड लेन्थ होइन, यो दुइटाको एरिया जुन सर्ट अफ गुड लेन्थ बिचतिरको एरिया, सो त्यहाँबाट बढी विकेट होइन। सो I think त्यो प्लान चाहिँ देखेँ, त्यो चाहिँ मलाई चाहिँ सबभन्दा मजा लागेको पार्ट आज उसको बलिङको त्यो हो क्या। अनेस्टली उसको लाइन आज गएर तपाईँले फेरि हेर्नुभयो भने तपाईँले भन्छ अलिक कन्सिस्टेन्ट लाइन चाहिँ भएनै भन्ने हुन्छ होइन। तर जुन तरिकाले टप्पामा उसले खुवाउनु पर्ने बलहरू खुवाएको छ नि होइन, त्यो चाहिँ मलाई चाहिँ एकदमै मजा लागेको थियो, अनेस्टली मलाई मजा लाग्यो। त्यहाँबाट I think हाम्रो मेन लिडिङ बलर होइन कुशल भुर्तेल, अब ओपनर ब्याट्सम्यानबाट सिधै कुशल भुर्तेल होइन। I think Sachin तेन्दुलकरले पनि बलिङ गर्थ्यो होइन, ब्याटिङ गर्थ्यो, बट सचिनले रन पनि बनाउँथ्यो अगाडि होइन। बट ठिक छ, अब हाम्रो लागि अब जसरी प्रोडक्टिभ हुन सक्छौँ प्रोडक्टिभ भइदियो भन्ने फेज हो हाम्रो क्रिकेटको त होइन। I hope उसले रन बनाओस् एज अ ब्याट्सम्यान होइन, बट रन बनाएको छैन भने please contribute. So I think he is contributing फिल्डमा पनि बलिङमा पनि होइन, so that's good as well.
सो यो चाहिँ दुईटा हाम्रो की बलरहरू होइन। त्यसपछिको हामीसँग एउटा कन्ट्रोभर्सियल टेक्सहरू छ होइन। सो यो नोबल छ कि छैन प्लिज मलाई भन ब्रो होइन, प्लिज होइन केटाहरू भन यार। किन भन्दाखेरि जतिसम्म क्रिकेट म खेलेको छु र मैले बुझेको छु बिहाइन्ड the line हुनुपर्ने हो। र मेरो एउटा रिक्वेस्ट के छ भने यार सेतो कलरको जुत्ता लाएर खेल्न नदेऊ यार, एक त भिजिबिलिटीको समस्या देखिरहेको छु म। अब यहाँबाट हेऱ्यो भने त यो अफसाइड, सरी यो अफसाइड भन्न आएछ, नो बल हो होइन। यहाँबाट हेऱ्यो भने यो नो बल हो होइन। अब अझै अर्को एङ्गल मैले जुम इन गरेको छु होइन, I think this angle होइन, यहाँ पनि हेर न यो लाइक यो जुत्ताको कलरसँग म्याच भएको भएर थोरै पछाडि बसेको जस्तो लागेको हो कि होइन, के हो होइन। सो त्यसले गर्दा चाहिँ मलाई चाहिँ यो चाहिँ एकदमै ऊ फिल भयो क्या, लाइक यो दिनुपर्ने हो होइन, यो नोबल हुनुपर्ने हो, जोरा अझै खेल्नुपर्ने हो, पड्काउनु पर्ने हो अझै होइन। सो के छ यार तपाईँहरूको कल के छ यसमा, त्यो चाहिँ मलाई लेख्नु होला होइन कमेन्ट्समा। सो गफगाफ गरौँ, कुराहरू गरौँ होइन। र तपाईँको पर्सनल म्यान अफ the म्याचको थियो त्यो पनि कमेन्ट्समा कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा यदि पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गर्दा खासै केही पनि जाँदैन, एक टच हो। अनि बेल आइकन बजाउँदा अझै मजा, लाइक गर्दा अझै मजा, सेयर गरिदिनु भयो भने त बाफ रे बाफ होइन, सेयर गरिदिनु भयो भने त जोराको इनिङ्स जस्तो है। सो अब सोच विचार तपाईँको, मेरो त बस भन्ने काम त हो हजुर।